पुनः नमस्कार छ। यो देखिराख्नु भएको हरियो बाली अथवा घाँस अथवा झारपात जे देख्नु भएको छ, यो चाहिँ घन्सी हो। यो घन्सीलाई हामीले यसरी यहीँ जोत्छौँ। हेर्नु त, यहीँ माटोमा विलिन भएको छ यी घन्सीहरू। अब यति गरे पछाडि चाहिँ यहाँ असाध्यै अर्ग्यानिक मल हुन्छ यो। र हेर्नु त, ट्र्याक्टरै डुब्ने गरीको जोताइ छ यहाँ। यसरी चाहिँ यो असाध्यै मलिलो हुन्छ। यसमा कुनै रासायनिक मल हाल्न आवश्यक पर्दैन, यसरी माटोमा लपक्कै मिल्छ। अब यसलाई हामीले 7 दिनदेखि 10 दिन छोड्नुपर्ने हुन्छ। त्यतिन्जेलमा यो असाध्यै मलिलो माटो भएर बस्छ यहाँनिर। र यो चाहिँ घन्सीबारी। यहाँ हाम्रो आफ्नै गाउँको ट्र्याक्टर। र उहाँ चाहिँ छोराको ट्र्याक्टर यो। छोरा र बाउ बराबरी जोताइ छ। ऊ परबाट छ बुवाको। र हेर्नुहोस् त, यसरी छ कति धेरै घन्सी। यतापट्टि चाहिँ त्यति राम्रो छैन, ऊ माथि चाहिँ जोतिसकेको छ र यता जोताइ हुँदैछ। ट्र्याक्टर यसरी डुबेर जोतिरहेको छ। यो बाबु छोराको ट्र्याक्टर हेर्नुहोस् त, बाबु छोरा सँगसँगै जोत्नुहुन्छ। ल, बाबु छोराको ट्र्याक्टर सँगसँगै आउँदैछ मजाले। हेर्नुहोस् त कति मिल्छ मजाले। उहाँहरूको एउटा व्यवसाय हो, ट्र्याक्टर व्यवसाय। र मेलोहरू एकै तालमा बनिन्छ।
पनि हुन्छ। यहाँ सर्प आउँदैछ एउटा, सर्प आउँदैछ है, सर्प हेर्नु त सर्प। ल यस्तो छ, यसरी हामी जोत्छौँ। अबको हप्ता दिन पछाडि, हप्ता 10 दिन पछाडि हामी यहाँ रोप्छौँ पनि। मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।